हिजो अर्थात् 2 तारिक फरवरीमा सुकुनाको बीबी गुरुङ मेमोरियल स्कुल मैदानमा सम्पन्न सुकुना माई टाइप फेस्टिभलमा त्यति बेला विवाद सृजना भयो जब फेस्टिभलका प्रमुख आकर्षकहरूमध्ये सबिन राई अनि टिमले प्रस्तुति दिएनन्। गायक सबिन राईलाई हेर्न अनि सुन्न त्यहाँ धेरै तिनका प्रशंसकहरू मैदानमा महँगो दरको टिकट काटेर भए तापनि उपस्थित थिए। तर अन्त समयसम्म पनि सबिन राई र टिमले प्रस्तुति नदिँदा जनताहरू उत्तेजित बने र बस्ने चौकी अनि मुख्य स्टेजहरू भत्काएका थिए। त्यसै विवादलाई लिएर आज सबिन राई अनि टिमले यस विषय एउटा भिडियो जारी गर्दै तिनका प्रशंसकहरूप्रति क्षमा याचना गर्दै वास्तवमा के कारण तिनीहरूले आफ्नो प्रस्तुति दिन सकेनन् त्यसबारे यसरी जानकारी दिएका छन्।
हो नि।
हेलो सिलगढी, हिजो फेब्रुअरी 2 को सोको लागि हामी यहाँनिर आएका थियौँ सुकुनाको लागि, तर हामीले पर्फर्म गर्नु सकेन कुनै पनि आर्टिस्टले। त्यसको लागि हामी मनदेखि नै तपाईँहरूलाई क्षमा चाहन्छौँ। खास भएको कुरा चाहिँ त्यही हो, अब अर्गनाइजर्सहरूले सायद नजानेको हो या उनीहरूले जानी जानी यस्तो गरेको, हामी त्यो त थाहा भएन। तर हामीलाई राम्रोसँगले यहाँनिर भेटेको पनि थिएन र लास्ट आवरसम्म पनि हाम्रो कतिवटा कुराहरू एड्रेस पनि गरिरहेको थिएन उनीहरूले। सो त्यही कारणले हामीलाई अलिकति दोधार भइरहेको थियो, गर्ने नगर्ने, गर्ने नगर्ने। तर अन्तिम समयसम्म पनि उनीहरूले अनुहारमा देखाइसकेपछि चाहिँ हामी चाहिँ ल यो चाहिँ ठिक हो जस्तो लागेन। सो त्यहाँभन्दा अगाडि हामी बढेनौँ हिजो।
It was about the communication पनि।
पनि यहाँनिर
हामीलाई अर्गनाइजर ले अनुहार पनि राम्रोसँग देखाउनु भएन। अब रिसिभ गर्नलाई एकजना आउनुभयो, त्यसपछि यो गाडीमा आउनुहोस्, साउन्ड चेक गर्नुहोस् भन्ने कुराहरू मात्र भइरहेको थियो। हामी 7 बजेबाट रेडी भइसकेका थियौँ। कसैले आएर हामीलाई ल यो गर्नुपर्छ, यो स्केड्युल छ, यो प्लान अनुसार गर्नुपर्छ, कसैले केही पनि भनिदिनु भएन। 9 9:30 बजेसम्म पनि, अझ त्यतिखेर त फोन पनि उठाउनु भएन, 9:30तिर त। एन्ड then त्यस्तै भइरहेको थियो। कम्युनिकेसन जेरो नै थियो, कोअर्डिनेसन जेरो नै थियो। हामी सबैजना रेडी नै भएर बसिसकेका थियौँ। अझै 11:30सम्म पनि ल हजुरहरू आइदिनु भन्दाखेरि पनि we were almost ready, तर त्यतिखेरसम्म स्थिति त बिग्रिसकेको थियो। सो हामी आउनु पाएन, बजाउनु पाएन। अझ हाम्रो लागि त this was the first time यो एरियामा बजाउन लागेको। एकदम नरमाइलो त लागिरहेको छ, तर केही गर्न सक्ने स्थिति पनि थिएन। That's why अब मनदेखि नै हामी सबै म्युजिसियन्सहरूले अब तपाईँले दुःख पाउनु भएको छ होइन, तर हाम्रो स्थिति हाम्रो हातमा केही पनि थिएन, कन्ट्रोल नै थिएन हाम्रो हातमा। सो मनदेखि नै एकदमै कृतज्ञता व्यक्त गर्दछौँ। हजुर, एकदमै सरी।
त्यसैको लागि हामीले भिडियो बनाएको। सो होपफुली फ्युचरमा अर्गनाइजरले पनि केही सिक्ला, हामीले पनि केही सिकेर जाँदैछौँ र अडियन्सले पनि केही सिक्नुहोस् यहाँबाट। Thank you.